टाइटल स्पोन्सर प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया। सपोर्टेड बाई
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा आबद्ध भएर लामो समयदेखि आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज पनि हामी विशेष गरेर नेपालको राजनीति अहिलेको अवस्थामा कस्तो छ र युवाहरूले राजनीतिप्रति देखाएको वितृष्णा के कारणले हो, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालको राजनीति युवाको काँधमा उभिए पनि नेतृत्वमा भने अहिले पनि अग्रज पुस्ताकै हालीमुहाली रहेको छ र यो गुनासो युवाहरूले नै गरिरहेका छन् र यही कारणले पनि बिस्तारै युवाहरू चाहिँ युवा युवती अहिले पछिल्लो पुस्ताका व्यक्तिहरू चाहिँ विदेश पलायन हुने सङ्ख्या पनि बढिरहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ उहाँ, जो आजको हाम्रो अतिथि हुनुहुन्छ, धेरै समयदेखि राजनीतिमा लाग्दै गर्दा र राजनीतिमा उहाँले जुन कुराहरू भोगिरहनु भएको छ, युवाहरूले भोग्नुपर्ने राजनीतिमा भोग्नुपर्ने समस्या के छन् र राजनीतिप्रति युवाहरूको वितृष्णा किन त, अथवा नेपाल चाहिँ युवाहरूका लागि राजनीति गर्ने थलो बन्न सक्दैन भन्ने खालको एउटा मानसिकता बनिरहेको अवस्थामा यस पछाडिका कारण के हुन् र यो समस्या चिर्नका लागि अब राजनीतिक दलले कसरी अगाडि बढ्नुपर्छ र युवाहरूले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छन्, यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नैनसिंह महर हुनुहुन्छ। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी छ कि छैन यहाँको?
चिया पिउने बानी, दुधको चिया त 33 वर्ष भयो छोडेको।
हजुर।
कालो कहिलेकाहीँ पिन्थ्यो। यसपालि इलाम लामो समय बस्दाखेरि इलाममा चाहिँ चिया खाने अलिअलि बानी बसेको छ।
अब यो हाम्रो चिया कस्तो छ यहाँले खाएर प्रतिक्रिया पनि दिनुहोला। अब सुरुवातमा मैले यहाँको अलिकति राजनीतिक यात्रा सुरु गर्नभन्दा अगाडिको कुरालाई अलिकति जोड्न चाहेँ। यहाँले राजनीतिभन्दा अरू कुनै पनि पेसामा आबद्ध भएर काम गर्नुभएको छैन। जन्मेदेखि नै भनौँ राजनीतिमा हुनुहुन्छ यहाँ। विद्यार्थी जीवनदेखि राजनीति गर्दै गर्दाखेरि त्यो सुरुवातको अवस्थामा तपाईँलाई केले छोयो र नेपालको राजनीतिमा चाहिँ आबद्ध हुनुपर्छ अथवा विद्यार्थी जीवनदेखि नै म चाहिँ यो राजनीतिप्रति चाहिँ आकर्षित यो कुराले गर्यो मलाई भन्ने चाहिँ के भान भएको थियो सुरुवातमा?
हाई स्कुलको विद्यार्थी हुँदै गर्दाखेरि म पढ्ने स्कुल अस्किरा माध्यमिक विद्यालय रूपालमा तीनजना सरहरू समकालीन राजनीतिक पृष्ठभूमि बोकेका व्यक्ति हुनुहुन्थ्यो। शेरबहादुर देउवा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँदै गर्दाखेरि उहाँहरू पनि तीनजना पनि सँगसँगै हुनुहुन्थ्यो। एकजना त अझ जेलमै परेको व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले कहिलेकाहीँ नेपाल विद्यार्थी सङ्घका बारेमा, नेपालको प्रजातान्त्रिक आन्दोलनका बारेमा, तत्कालीन पञ्चायती व्यवस्थाको खिलाफमा उठ्नुपर्ने आवाजहरूका बारेमा अथवा विशेष गरी नाटक प्रस्तुत हुँदाखेरि नाटकमा व्यङ्ग्यात्मक गीतहरू प्रस्तुत गर्ने सवालमा चाहिँ गाउँमा त्यस्तो चर्चा परिचर्चामा हामीलाई संलग्न गराउनुहुन्थ्यो। हामी स्कुलमा मुभमेन्ट गर्दा नगर्दै 46 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आउनुभन्दा अगाडि मलाई याद छ 46 सालको फागुन 7 गते नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा धेरै युवाहरूले डडेलधुराको बागबजारमा जुलुस निकाल्ने अभ्यास गरे। हामी जुलुसमै त थिएनौँ, जुलुसको हेरु भएर हेर्दै गर्दाखेरि पुलिसले सबैलाई तितरबितर गर्दै गर्दाखेरि हामी पनि भागदौडमा पऱ्यौँ। त्यति बेलादेखि अलिकति राजनीतिका प्रतिको चेतना, प्रजातन्त्रका प्रतिको चेतना, तत्कालीन समाजमा पञ्चायतका कारणले राजतन्त्रको पृष्ठभूमिमा जो पञ्चायतका शासकहरूले शासन गरेका थिए त्यसले जनताका अधिकारलाई पनि कुण्ठित गरे र समग्र देशलाई विश्व जगतसँग जोड्ने अभ्यास पनि भएन र देशको जो समृद्धि थियो त्यहाँ देश पुगेन भन्ने लाग्यो। त्यहाँबाट थोरै थोरै चेतनाको विकास हुँदै गयो र अहिले त्यस पछाडि त नेपाल विद्यार्थी सङ्घको स्कुलको अध्यक्षदेखि जिल्ला अध्यक्ष हुँदै म नेपाल विद्यार्थी सङ्घको रेगुलर सबै केन्द्रीय सदस्य, उपाध्यक्ष, अध्यक्ष भएर मैले काम गर्ने मौका पाएँ, केन्द्रीय अध्यक्ष भएर।
केन्द्रीय
यो बिचमा पत्रकारिता क्षेत्रमा पनि 2-4 वर्ष म कान्तिपुर डेलीको रिपोर्टर भएँ। पत्रकार महासङ्घ डडेलधुरा शाखाको म अध्यक्ष भएँ। मैले राष्ट्रिय समाचार समिति रेडियो नेपालमा पनि रिपोर्टिङ गरेँ र लोकल एउटा डेली पेपर पनि अमरगढी एक्सप्रेस भनेर हामीले खोल्यौँ, म त्यसको एडिटर पनि भएँ। अनि अरू समाज सेवामा विशेष गरी पत्रकारिता क्षेत्रका कारणले मेरो राजनीतिक जो पृष्ठभूमि हो, मलाई राजनीतिमा के चाख राख्नुपर्छ, के चेन्ज गर्नुपर्छ भन्ने बढी ब्याकिङ चाहिँ पत्रकारिता क्षेत्रले पनि दियो जस्तो लाग्छ।
चेतना चाहिँ पत्रकारिताले नै दियो यहाँलाई। अब यहाँ स्कुल जीवनमा हुँदाखेरि नै राजनीतिप्रतिको आकर्षण बढिसकेको छ। त्यति बेला तपाईँले के बुझ्नु भएको थियो, नेपालको राजनीति कस्तो थियो त्यति बेलाको अवस्थामा, जुन बेला तपाईँ विद्यार्थी कालमा राजनीतिमा लाग्नु भएको थियो?
मलाई भन्न बडो सङ्कोच छैन कि 46 सालको प्रजातन्त्र प्राप्तिका लागि भइरहेका आन्दोलनहरू र 46 साल पछाडि आउने बित्तिकै नेपाल विद्यार्थी सङ्घका जति प्रशिक्षण हुन्थे, हामीलाई जति हाम्रा अग्रज नेताहरूले भन्नुहुन्थ्यो, पञ्चायतमा भ्रष्टाचार भयो, पञ्चायतमा कुशासन भयो, पञ्चायतमा सुशासन हुन सकेन, एउटै राजाले चाहिँ विदेशमा पनि सम्पत्ति सञ्चित गरेर राखे र जनताको अधिकार जनताले बोल्न पनि पाएनन् र आफ्नो अधिकार पनि आफूसँग राख्न पाएनन्, खुला बजार खुला अर्थतन्त्र भएन र दुनियाँसँग नेपाललाई जो हामीले एकाकार गर्ने जो सम्बन्ध स्थापित गराउने चेष्टा थियो त्यो पनि पुरा गरेन। यसकारण नेपालको एउटा युवाले विदेशको समेत खबर थाहा पाएन भन्ने छ र यसलाई हामी चाहिँ उल्टो पारेर हामी देशमा प्रजातन्त्र ल्याउँछौँ, जनताको आर्थिक हैसियतमा समृद्धि गर्छौँ। विशेष त बीपी कोइरालाले दिएको चाहिँ राजनीति र आर्थिक रूपमा समानताको जो उहाँको अवधारणा थियो, राजनीतिभित्र पनि समानता हुनु पर्यो। एकै राजाको छोरा जहिले पनि राजा हुने होइन कि भोलि प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि एउटा किसानको छोरा, एउटा गरिबको छोरा पनि त्यहाँ शासनको प्रमुख व्यक्ति बन्न सकोस्।
आम नागरिकहरू पनि हुन पाउनुपर्छ भन्ने।
अनि आर्थिक रूपमा पनि आर्थिक समानता पनि एउटा धेरै धनी हुने अर्कोले खान नपाउने अवस्था पनि हुनुहुन्न भन्ने जुन फिलोसोफीबाट हामी गाइडेड थियौँ, नेपाली काङ्ग्रेसको जो विचार थियो त्यो विचार कार्यान्वयन हुन्छ भन्ने कुरा हाम्रो दिमागमा पढाइएको थियो। अब आज आएर त्यो ठ्याक्कै अलिकति त्यति कार्यान्वयन भएको नदेख्दाखेरि अलिकति अनिजी त हुन्छ नै, तर पनि अब त्यो बाटोमा छौँ होला, अब सम्भावना त छ नि।
तपाईँले भन्नुभयो विद्यार्थी जीवनदेखि नै म राजनीतिमा चाहिँ आकर्षित भएँ भनेर। अब हाम्रो समाजलाई हेर्ने हो भने त अब के बुझाइ हुन्छ भने भोलि गएर के बन्ने, छोरालाई के बनाउने, छोरीलाई के बनाउने भन्दा पाइलट, डाक्टर, इन्जिनियर भन्ने कुरा हुन्छ। अहिलेसम्म पनि त्यो कुरा नै स्थापित छ हाम्रो समाजमा। यहाँले चाहिँ राजनीतिलाई किन रोज्नुभयो?
एसएलसी परीक्षा पछाडि त्यति बेला काठमाडौँको ल कलेजमा पढ्नका लागि मलाई लाग्छ रहर लाग्दो चाहिँ एकदम वातावरण थियो। मतलब अहिले त त्यति डक्टरको पनि छैन, डक्टर इन्जिनियर वा सोसर नै ल पढ्न कानुनका विद्यार्थी भन्ने लाग्छ।
कानुनका विद्यार्थीहरू पनि थिए।
मलाई के लाग्थ्यो कि पढिसकेपछि ल पढ्न पाएको हुन्थ्यो, त्यस पछाडि राजनीतिमा चाहिँ देशको कार्यकारीको प्रमुख व्यक्ति भन्न पाए हुन्थ्यो र त्यसले समाजमा रहेका जति अहिलेका समस्याहरू छन्, जनताको जस्तै समृद्धिमा हामी कुरा गर्छौँ, देशको उन्नतिमा कुरा गर्छौँ, त्यो देशलाई अलिकति चाहिँ मोडर्न युगमा लैजान पाए हुन्थ्यो त्यो कार्यकारी पद प्राप्त गरेर भन्ने लाग्थ्यो त्यति बेलाकै सोचमा। अनि पढाइमा चाहिँ ल पढ्ने बिएल थियो, अनि सँगसँगै पिएचडी गर्न पाए पनि हुन्थ्यो कि भन्ने लगायतका केही 4-5 वटा विषयहरू केही त्यति बेला दिमागमा थिए। अब आज पनि सबै कार्यान्वयन भइसकेका छन्, त्यतातिर लक्षित छन्। त्यस कारणले मैले एलएलबी पनि पास गरेँ। म अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ भर्खरै एमफिल सकेर पिएचडी एनरोलमेन्ट गर्ने क्रममा छु। भोलि नै मैले पिएचडी एनरोलमेन्ट गर्दैछु। बाँकी कुरा देशको राजनीति र देशको जनताको अवस्थालाई परिवर्तन गर्नका लागि जुन मेरो मिसन छ त्यो मिसनमा पुग्नका लागि म त्यो बाटोमा रेगुलर हिँडिरहेकै छु।
अब समाजमा जस्तो खालको पेसाप्रति आकर्षण थियो, तपाईँ चाहिँ देशकै एउटा नेतृत्व गरेर देशमा भएका समाजमा भएका समस्या समाधान गर्छु भनेर यो क्षेत्रमा लाग्नुभयो।
होइन, हामी त जस्तै मेरो बारेमा त म महाकाली किनारको मान्छे, लड्दै भिड्दै फेरि थचारिँदै फेरि अगाडि बढ्दै यो क्रम जारी छ। किनकि मध्यम वर्ग नेपाली भन्दा पनि अलिकति त्योभन्दा पनि बिलो नै बसेर फ्यामिलीबाट त्यहाँबाट स्ट्रगल गरेर हरेक कुरामा स्ट्रगल, एउटामा होइन, बाआमाको ठुलैका ठुल्ठुला धनाढ्यका छोरा अथवा राजनीतिक लब्धप्रतिष्ठित व्यक्तिका छोराछोरी भएको भए एउटा सुविधा हुन्छ, त्यहाँ पैसा पनि हुन्छ, त्यसले राम्रो कलेज र स्कुल पढ्न पाउँछ, त्यसको सर्कल राम्रो हुन्छ, त्यसले नातागोता जोड्ने नातागोता अलिकति अब्बल हुन्छ भन्ने मान्यता छ नि त। त्योभन्दा हामी त सफर गरेर जिरोबाट आफ्नो यात्रा तय गरेका, यद्यपि कसैको यात्रालाई अगाडि बढाउनुको लागि उसको परिवार, उसको टोल, उसको समाज अथवा उसलाई माया गर्ने व्यक्ति र समूह भएन भने कोही पनि कुनै ठाउँमा पुग्न सक्ने सम्भावना त छैन। तर हामी त एकदम मजासँगै सफर गरेर त्यो यात्रामा निरन्तर अविचलित र स्ट्रगल गर्ने त्यो क्षमता जो वृद्धि भएको छ, त्यही सङ्घर्षको बावजुद तलबाट सफर गरेका कारणले आज सङ्घर्षका सवालमा, कर्तव्यनिष्ठ हुने सवालमा चाहिँ अरूभन्दा अब्बल हुन सकिन्छ भन्ने जो कन्फिडेन्स बिल्डअप भएको छ, त्यसले पनि प्रेरणा दिएछ।
तपाईँले भन्नुभयो अब सानो उमेर हुँदादेखि नै देश परिवर्तन गर्छु र देशमा भएका, समाजमा भएका युवाहरूमा देखिएका समस्या र समाजमा व्यक्तिहरूले भोगिरहेका समस्या समाधान गर्नका लागि म यो क्षेत्रमा आउनका लागि प्रेरित भएँ भनेर यहाँले भन्दै गर्दा यहाँले नै लगभग 30-35 वर्षभन्दा बढी चाहिँ यो क्षेत्रमा नै आफ्नो समय व्यतीत गरिसक्नु भएको छ। यो समयमा यहाँले उपलब्ध गरेको, हासिल गरेको उपलब्धिहरू चाहिँ के छन् त? अहिले यो अब युवाहरूको कुरा सुन्ने हो भने समस्यै समस्या छ, नेपालमा बस्न सक्ने वातावरण छैन भनेर युवाहरूले भनिरहेका छन्। समाजको जुनसुकै तब्कामा पनि समस्या नभएको कुनै पनि ठाउँ छैन। यस्तो अवस्थामा तपाईँ आफूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभयो र तपाईँले चाहिँ के उपलब्धि चाहिँ हासिल गरे जस्तो लाग्छ यो अवधिमा?
पहिलो कुरा त लोकतान्त्रिक पद्धतिकै हो। भित्र तपाईँलाई थुनेर बाहिरबाट ताल्चा लगाइदियो भने धेरै उकुस मुकुस हुन्छ। बाहिर ताल्चा छैन, भित्रबाट तपाईँ आफैले कुन्डी लगाउनु भएको छ भने तपाईँ एक दिनसम्म पनि त्यो भित्र बस्न सक्नुहुन्छ। पहिले त लोकतान्त्रिक अधिकार, मेरो अधिकार मैले नै प्राप्ति गरेको छु, मै प्रयोग गर्दैछु भन्ने जो वातावरण आएको छ, जो रैतीका रूपमा रहेका जनता नागरिकमा स्थापित भएका छन्, जनता स्थापित भएका छन्, त्यो नै सबभन्दा पहिलो अधिकारको विषय जस्तो मलाई लाग्छ। त्यो अधिकार नै सबभन्दा ठुलो हो। दोस्रो कुरा, त्यो मेन राजनीतिक अधिकार सँगसँगै अरू अधिकारका प्राप्तिहरू मैले यहाँलाई जोडेँ भने 2% राणाकालमा शिक्षा थियो, आज 77% रेन्जमा अगाडि बढेको छ। एउटा मात्र युनिभर्सिटी, त्यही पनि नेपाली काङ्ग्रेसको सरकारका जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइरालाले एउटा बनाएको सोच र सुवर्ण शमशेरलाई पहिलो भिसी बनाएर त्रिभुवन विश्वविद्यालय स्थापना भएको सन्दर्भमा पञ्चायतकालमा संस्कृत विश्वविद्यालय थपियो। आज प्रतिष्ठान र विश्वविद्यालय गरेर 21 भन्दा बढी विश्वविद्यालय पढाइ हुने हाम्रा चाहिँ संस्थाहरू छन्। त्यो चान्चुने विकास थिएन।
त्यसमा यहाँको पनि भूमिका अतुलनीय छ भन्ने।
मेरो मात्रै होइन, म जस्तै राजनीतिक नेपालको राजनीतिक परिवर्तनका लागि यहाँलाई मैले जोडेको कस्तो कि 46 सालको परिवर्तनका लागि जसरी हामी लाग्यौँ र हामीले चाहिँ तपाईँ हामी हाम्रा अग्रजहरूले जसरी योगदान दियो, त्यसपछि केही भएन भन्ने भाष्य चाहिँ त्यति सुन्दर होइन जस्तो मलाई लाग्छ। 54 वर्षको एभरेज आयु थियो, औसत उमेर 73 क्रस गरेको छ। त्यो चान्चुने उपलब्धि मान्छेको जीवनमा उसले बाँच्ने कुरा कति रहर लाग्छ बाँच्नलाई, त्यो अवस्था यति लामो त्यो 54बाट 73को पुगेको छ, त्यो चान्चुने कुरा भएन।
यो तपाईँले भन्नुभयो जुन
ल म यसलाई भने नो, यसै गरी विद्युत, खानेपानी, सडक, नेपालमा इन्जिनियर डाक्टरहरूको उपस्थिति जुन लेभलको त्यति बेला थियो, त्यहाँबाट त हामी 10 टाइम्स होइन कि 100 टाइम्स अगाडि फड्को मारेका छौँ। त्यो हाम्रो प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको उपलब्धि हो। तर दुनियाँलाई यसले पुगेन, दुनियाँले फड्को मार्यो नि त। अधिकतम प्राप्तिको बाटोमा दुनियाँ लागिरहेको बेलामा नेपाल यसैमा मात्रै सीमित हुन सक्दैन। त्यसैमा पनि नेपालका प्राय थुप्रै युवाहरू विदेशमा त्यहाँको प्रविधि, त्यहाँको विकाससँग एकाकार भएका छन् अनि आफ्नो देशलाई तुलना गर्छन्। म जन्मेको ठाउँ पनि यस्तो भइदिएको भए हुन्थ्यो, अमेरिका यस्तो छ, अस्ट्रेलिया यस्तो छ, अथवा मिडल इस्ट यस्तो छ, अथवा मलेसिया यस्तो छ, सिङ्गापुर यस्तो छ। मान्छेको दिमागमा त्यो पर्यो र नेपाल त्यस्तो नभएको देख्दाखेरि खिन्नता महसुस हुने र यो नेपाल यो नबनाउने को हो त भन्दाखेरि प्रमुख पात्र त अम्ब्रेला भनेको त पोलिटिक्स हो नि। यो मेरो राजनीतिले मेरो देशलाई विश्वका विकसित मुलुकसँग प्रतिस्पर्धा गर्ने किसिमको बनाउनु पर्ने हो, त्यो बनेन। यसकारण राजनीति अलिकति बेमानीपूर्ण तरिकाले अगाडि बढ्यो कि भन्ने सोच जो प्रश्न छ, त्यो प्रश्न पनि कमजोर प्रश्न होइन। त्यसमा पनि
यहाँले भन्नुभयो कि युवाहरूको गुनासो चाहिँ विकसित मुलुकसँग देशलाई तुलना गर्न सक्ने अवस्था अहिले देश छैन, देशमा त्यो अवस्था छैन, त्यो अवस्थामा चाहिँ युवाहरूले यसरी तुलना गर्नु हुँदैन भन्ने कुरा यहाँको रह्यो। तर पनि युवाहरूको मात्रै समस्या नभएर नेपाललाई अन्य देशसँग तुलना गर्ने कुरा मात्रै नभएर चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि सामान्य एउटा सिटामोल नपाएर मान्छे मरिराखेको अवस्था छ, सुत्केरी समयमा हुन नसकेर अस्पताल पुग्न नसकेका कारणले मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्था छ।
होइन, हुँदैन, होइन
हिजो अस्ति भर्खरै हामीले समाचार पढिरहेका छौँ। यस्तो अवस्था यी त सामान्य समस्या हुन् नि त, यी सामान्य समस्याहरूलाई नै हल गर्नका लागि हामीले कुनै पनि अन्य देशसँग तुलना गर्नुपर्ने अवस्था रहन्छ र युवाहरूले।
होइन होइन होइन। मैले युवाले एकातिर त्यो देखेँ भने मैले अर्कोतिर राजनीतिले त्यस्तो किसिमको नेपाल बनाउनु पर्थ्यो भन्ने लागेको थियो, जुन कुरा पुरा भएन। त्यसकारण राजनीतिका प्रति प्रश्न तेर्सियो, स्वाभाविक छ। यसमा दुई मत, यसमा दुई मत हुनुपर्ने, दुईटा, यसमा दुविधा यसमा दुविधा हुनुपर्ने कुरा छैन।
राज्यलाई सञ्चालन गर्ने भनेको त राजनैतिक दलका नेताहरूले नै त हो नि।
तर माइग्रेसन जो छ, जसलाई हामी चाहिँ आप्रवासन भन्छौँ अथवा विदेश जाने कुरा भन्छौँ, यो कुरा तपाईँको चाहिँ जम्मा नेपालको स्थितिसँग मात्रै जोडेर हुँदैन। अमेरिका बाहेक त्यहाँ पनि थोर थोरै हुन्छ होला, अमेरिका बाहेक विश्वको कुन मुलुक छैन, कुन मुलुकका नागरिक छैनन् कि जहाँ जसले माइग्रेसन नगरेको होस्। अधिकतम सेवा र सुविधाका लागि र सुरक्षाका लागि माइग्रेसन यो 150 वर्षदेखि यो रेगुलर चलिरहेको छ।
विदेशी भनेको कुनै पनि
तर मैले यहाँहरू एउटा कुरा चाहिँ के हो कि यहाँले भनेको जस्तै कहीँनिर उपचारको अभावमा उपचार नपाएर, कहीँनिर गोरेटो बाटो नपाएर भिरबाट मर्नुपर्ने, कुनै ठाउँमा चाहिँ खानेपानीको अभावमा अझै पनि 1 घन्टा तलबाट बोक्नुपर्ने, अथवा कुनै ठाउँमा सडकको अभावमा 5 घन्टा हिँड्नुपर्ने, कुनै ठाउँमा बिजुलीको अभावमा टुकी बालेर पढ्नुपर्ने अवस्था अहिले पनि नेपालमा विद्यमान छ। तर यो कति भन्दाखेरि थोरै, कति प्रतिशत भन्दाखेरि 1%, 2%, 3%।
होइन, मान्छे मर्नु अथवा मान्छे कुनै पनि व्यक्तिले सामान्य कुरा सुविधा नपाएका कारणले आफ्नो ज्यान त्याग, ज्यान नै प्राण नै फाल्नुपर्ने अवस्था भनेको कुरालाई सानो मान्न सकिँदैन होला नि।
होइन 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 होइन, म तपाईँलाई हेर्नु, भर्खरै अमेरिकाको एक दुईवटा स्टेटमा आगलागी भइरहेको छ, तपाईँले हेरिराख्नु भएको छ। योभन्दा अगाडि अस्ट्रेलियामा पनि यो 1-1.5 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई, भीषण आगलागी भयो, कैयौँ जनावरहरू मान्छेहरू विस्थापित भए। जतिसुकै समृद्ध देश भए पनि कहिले हिमपातबाट त कहिले गर्मीबाट, तराईमा गर्मीबाट, म होइन होइन
तर हाम्रो देशमा देखिएका समस्याहरू त यो प्राकृतिक विपत्तिका समस्याहरू त जुनसुकै ठाउँमा पनि आउँछन् नै।
होइन जम्मै कुरा होइन, सबै कुरा त्यहाँ पनि अहिले मृत्यु त त्यहाँ पनि होला। हिजो कोभिडको बेला जसरी हामीले मृत्यु यति मान्छे मरे भन्दै थियौँ, रेसियो हेर्दाखेरि त अहिले पनि त मान्छे मरिरहेको छन् नि।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, शिक्षा विभाग प्रमुख नैनसिंह महर। उहाँसँग हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
यसरी बस,
फेरि पनि स्वागत छ यहाँलाई। अगाडि यहाँले भन्नुभयो विदेश पलायन युवाहरू हुनुको पछाडिको कारण चाहिँ यो देशको परिस्थिति मात्रै होइन भनेर यहाँले भन्दै गर्दाखेरि अहिले यो युवाहरू चाहिँ बाहिर जाँदै गर्दाखेरि चाहिँ देश चाहिँ युवाविहीन बन्न लागेको हो भन्ने खालको चिन्ता पनि बढिराखेको छ क्या। यहाँले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो गम्भीर विषय हो। परिवार पाल्नका लागि मात्रै, आफ्नो रोजीरोटीका लागि मात्रै, छोराछोरीको स्कुलका लागि मात्रै, अनि आफ्नो स्वास्थ्य उपचार र परिवारको सर्भाइभका लागि मात्रै विदेशिनु पर्ने जुन बाध्यता छ यसलाई हटाउनु पर्ने कुरा हो। यसको समाधान खोज्नुपर्छ। यसको समाधान भनेको हामीले विश्वविद्यालयको शिक्षालाई प्रविधियुक्त बनाउने, युग सुहाउँदो बनाउने र विश्वविद्यालयको पढाइलाई नियमित गर्ने। किनकि अहिले हाम्रो विश्वविद्यालयमा विद्यार्थी भर्ना समयमा छैन, पढाइ ठिक समयमा छैन, अनि परीक्षा ठिक समयमा छैन, अनि रिजल्ट ठिक समयमा छैन।
3 वर्षकोले 4 वर्ष 5 वर्ष समेत लिने, त्यसैमा पनि गुणस्तरीयताको अभाव छ।
रिजल्टको लागि चाहिँ वेट गर्नुपर्ने अवस्था छ।
हामीलाई पर्याप्त ट्रेन टिचरहरू छैनन्। शिक्षाभित्र गुणस्तरीयता कायम गर्नका लागि आवश्यक त्यो जो क्यालेन्डर छ त्यसलाई मिट गर्ने प्रबन्ध गऱ्यौँ भनेपछि एकातिर विद्यार्थीहरू पढ्नकै लागिलाई मात्रै जाने बाटो रोकिन्छ, नेपालमै पढ्छन्। अर्कोतर्फ शिक्षालाई हामीले पछिल्लो ट्रेनमा हामी के भन्दैछौँ कि शिक्षालाई सिपसँग जोड्ने, सिपलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई रोजगार र बजारसँग जोड्ने जुन हामीले चाहिँ कन्सेप्ट लिएका छौँ, त्यसको कार्यान्वयनको एउटा प्रारूप मात्रै हो कि त्यसको कार्यान्वयनको आधार खडा गरेर कार्यान्वयन गरिहाल्ने अवस्था यदि ल्यायौँ भनेपछि त्यसले पनि थोरै आफ्नो रोजीरोटीका लागि बाहिरिनेहरूको सङ्ख्या कम हुन्छ।
जस्तो यहाँले शिक्षाको कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालय चाहिँ सरकारदेखि विद्यार्थीसम्मका लागि मात्र यो राजनीति गर्ने थलो भयो भन्ने गुनासो तीव्र बनिरहेको छ। प्राज्ञिक थलोमा यस्तो व्यवहार किन भइरहेको छ? तपाईँ पनि त्रिभुवन विश्वविद्यालयको उत्पादन हुनुहुन्छ। यो हामीले यो विषयमा छलफल गर्दै गर्दा यो देशबाट विद्यार्थी बाहिरिनुमा त्रिवीको हात कतिको छ अथवा के छ, यो अवस्था के हो खासमा?
हाम्रो लिडर युनिभर्सिटी हो, लिडिङ युनिभर्सिटी हो त्रिभुवन विश्वविद्यालय, र हामीले कमन पिपुलको पनि त्यहाँ उपस्थिति छ भन्छौँ, किनकि पैसा थोरै हुनेले पनि त्यहाँ पढ्न पाउने एउटा आधार हाम्रो त्यो संस्था हो। त्यसको वृद्धि विकासमा समय सापेक्ष जसरी हामीले परिवर्तन गर्नु पर्थ्यो, त्यसलाई अपडेट गर्नु पर्थ्यो, युग सुहाउँदो बनाउनु पर्थ्यो, त्यहाँ हाम्रा केही कमी कमजोरी भए। त्यसको बारेमा राजनीतिले त विश्वविद्यालयको पछिल्लो पटक त कुलपति नै हामीले प्रधानमन्त्री बनाउने व्यवस्था गरिसकेपछि त्यो कुलपतिदेखि लिएर विश्वविद्यालयका पदाधिकारीहरू, त्यहाँका प्राध्यापकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँ पढ्ने हामी जस्ता विद्यार्थीहरू पनि, हामी सबैको आफ्नो आफ्नो तहको जिम्मेवारी छ। विश्वविद्यालयलाई ठिक ठाउँमा त्यसलाई चाहिँ रिसर्च सेन्टरका रूपमा डेभलप गर्न सकेको, विश्व प्रतिस्पर्धी, विश्वका लागि विश्वविद्यालय भनेको ग्लोबल हो नि, विश्वका लागि चाहिने जनशक्ति उत्पादन गर्ने हो। त्यसकारण विश्वविद्यालय नेपालको मात्रै होइन, विश्वविद्यालय नेपालको
अब यो त्रिभुवन विश्वविद्यालयले जनशक्ति जसरी भनिरहनु भएको छ तपाईँले त्यसरी उत्पादन गरिराखेको छ त अहिलेको अवस्थामा?
नभएको होइन, छ नि। टेक्निकल सब्जेक्टमा तपाईँ टिचिङको हेर्नुहोस्, तपाईँ इन्जिनियरिङ अध्ययन संस्थानको हेर्नुहोस्, तपाईँ एग्रिकल्चरको हेर्नुहोस्, फरेस्ट्रीमा हेर्नुहोस्, हाम्रा थुप्रै त्यहाँभित्रका उत्पादनहरू विदेशमा समेत नाम कमाएर विदेशमा आफ्नो अब्बल सिपलाई सेल गरिरहेका छन्, त्यसको सदुपयोग गरिरहेका छन् र संसारलाई चमत्कारिक रूपले आफ्नो कला, आफ्नो सिप देखाइरहेका छन्, आफ्नो योग्यता प्रदर्शन गरेका छन्।
जस्तो तपाईँले केही इक्जाम्पल छन् भनेर भन्नुभयो, लाखौँको सङ्ख्यामा विद्यार्थीहरू नेपालको शिक्षा गुणस्तरीय भएन, विद्यालयहरूले विश्वविद्यालयहरूले भनेअनुसारको शिक्षा दिन सकेनन् भनेर विद्यार्थीहरू पलायन भइराखेको अवस्थामा केही इक्जाम्पलले चित्त बुझाउन सक्ने अवस्था छ र?
मैले त समग्रता भनेन मैले नि त, प्राविधिक विषयहरूको पढाइका सवालमा हाम्रो विश्वविद्यालयहरूले नेपालकै जति अहिले त अब मैले भने 21वटा कति कति युनिभर्सिटी प्रतिष्ठान जोडेर हुन्छ, हामी त्यत्रोले त्यो सर्भिस दिइरहेको सबैमा राम्रो छ भनेको नभइकन धेरैले राम्रो क्वालिटी एजुकेसन पनि दिएका छन्, त्यहाँको उत्पादन पनि गुणस्तरीय छ। र बाँकी कुरा त अस्ति एउटा डेटा हेर्दै थिएँ मैले, 500 जति क्याम्पसमा त 100 भन्दा कम विद्यार्थी छन् देशभरिको, त्यो रिपोर्ट छ पछिल्लो पटकको। त्यो भनेको के हो कि एकातिर त क्याम्पस कलेजहरू ठाउँ ठाउँमा खुले, अर्कोतर्फ पढ्ने विद्यार्थीहरू पनि विदेशी हुन थाले, त्यहाँ पढ्ने भएन नि त। त्यसको मेन जड भनेको के हो कि हामीले क्याम्पसहरू खोल्यौँ, क्याम्पस खोलिसकेपछि त्यहाँ पढ्नका लागि त्यहाँको गुणस्तरीय शिक्षामा हामीले ध्यान दिएनौँ, हामीले अब्बल टिचरको रिक्रुटमेन्ट गर्न सकेनौँ, अभिभावक र विद्यार्थी टिचरका बिचको जो कोड अफ कन्डक्ट छ, हामीले आचार संहिता जो पालना गर्नुपर्छ त्यो हामीले पालना गरेनौँ, र हामीले चाहिँ विदेशको प्रविधिसँग जो कम्पिटिसन गर्न सक्ने किसिमको हामीले सिलेबस तयार गरेनौँ अथवा पाठ्यक्रम अगाडि बढाएनौँ।
वर्षौँदेखि त्यो एउटै पुरानो पाठ्यक्रम अनुसार अध्ययन भइराखेको छ,
यी धेरै विषयहरूमा हामीले अपडेट नगरेका कारणले पनि हाम्रो शिक्षाभित्र गुणस्तरीयता कायम नभएको हुनसक्छ, यसमा प्रश्न उठेको हुनसक्छ।
माथि प्रश्न उठिराखेको छ।
तर जम्मै आधार एउटै खाल्टोमा चाहिँ हुँदैन। राम्रोलाई राम्रो पनि भन्नु पर्यो, राम्रोलाई पनि तपाईँ हामीले राम्रो भन्ने हो भने नराम्रोतिर मात्रै मान्छेले जान्छ। तर केही प्वालहरू, यो ब्रोकन विन्डो थ्योरी भन्छ कि, यो अपराधशास्त्रले के भन्छ कि कुनै झ्याल अथवा ढोकामा प्वाल परेको छ भने त्यसले चोरहरूलाई थप ढोका र झ्यालहरू फुटाउन प्रेरित गर्छ भन्छ। यसकारण सानै प्वाल भए पनि त्यसलाई टाल्देऊ, किनकि अरूले नभए अझ फुटाउने प्रयास गर्छन्। कुनै न कुनै वर्गहरू चोर जस्तै अलिकति मानसिक विकृति भएका मान्छेहरू त गलत त गर्ने भए, समाजमा अराजकता ल्याउँछन्। त्यो अराजकता ल्याउन खोज्ने मानिसहरूका लागि हामीले प्वाल देखाइदियौँ भने त्यो गम्भीर समस्या हुन्छ। तसर्थ पोलिटिक्सले स्पेसली जो हाम्रो गभर्मेन्ट छ, हाम्रा पोलिटिकल पार्टी छन्, हाम्रो जो शासन पद्धति छ, त्यसले प्वाल देखाउनुहुन्न, प्वालविहीन विकासको गति अगाडि बढाउनुपर्छ।
समस्याविहीन बनाउनु पर्यो भन्ने यहाँको कुरा हो।
समस्याविहीन भयो भने राम्रो।
जस्तो अब यहाँ यी सबै समस्याहरूको हल गर्ने भनेको राजनीतिक दलहरूले, सरकार, नीति निर्माताहरूले नै हो। विद्यार्थी सङ्गठनहरूले यसतर्फ चाहिँ किन चासो नदेखाएको अथवा यी समस्या समाधान गर्नुपर्छ अथवा यहाँले भनेअनुसार चाहिँ कुनै ठाउँमा कुनै प्वाल देखियो भने त्यसलाई बन्द गर्नुपर्छ भन्नेतर्फ चाहिँ चासो किन नदेखाइएको हो खासमा? यहाँले पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुभयो केही समय, त्यो समयमा जुन समस्या तपाईँले देख्नु भएको थियो त्यति बेला तपाईँले आफैले नेतृत्व गर्दै गर्दाखेरि पनि यी समस्या हल गर्नुतर्फ तपाईँ किन लाग्नु भएन?
चिन्ता र चासो के भन्दो रहेछ कि चिन्ताले जहिले पनि चाहिँ समस्या मात्रै देखाउने, चासोले समाधानको उपाय पनि खोज्छ भन्छ। त्यस कारणले चिन्ता र चासो सँगसँगै जानुपर्ने हो, नगएको होइन। मैले तपाईँलाई फेरि त्यही कुरा कहाँ आएँ कि थुप्रै कुराहरू, जस्तै म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएकै बेला सबै विद्यार्थी सङ्गठनहरूको संयुक्त डेलिगेसन लगेर विश्वविद्यालयको पदाधिकारीको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ, मेरिटोक्रेसीको आधारमा हुनुपर्छ भनेर हामीले चाहिँ माग राखेका थियौँ। प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो विश्वविद्यालयको कुलपति, त्रिभुवन विश्वविद्यालयको। बिस्तारै आज कार्यान्वयन भयो नि त, एउटा लेभलमा आएको छ नि त। अझै यो भित्र गुणस्तरीयता कायम गर्नुपर्ने बाँकी छ। मेरिटोक्रेसीको नाममा दिएर तलमाथि यताउता गर्ने क्रम जारी छ अझै पनि, त्यसलाई रोक्ने हो, तर हुँदैन भए त होइन नि त। त्यसर्थ केही सुधारका प्रयासहरू नभएका होइनन्। विद्यार्थी सङ्गठनले, राजनीतिक दलहरूले, सामाजिक संस्थाहरूले, प्रेस जगतले, जसले जो सचेत नागरिकको हैसियत आफूलाई प्रदान गरेर अगाडि बढेका छन् ती सबैले यसमा चिन्ता र चासो व्यक्त गरेका छन् र धेरै सुधारहरू भएको छ। तर कम्प्लिटली सुधार त नेभर इन्डिङ हुन सक्दैन। अत्यधिक सुधारको बाटोमा चाहिँ हामी जानुपर्छ। अहिले अत्यधिक सुधार नभएका कारणले हामीमाथि प्रश्न हो। तपाईँले भनेको प्रश्न समाजमाथि प्रश्न, राज्य व्यवस्थाका माथि प्रश्न, राजनीतिक प्रणालीमाथि प्रश्न, दलहरूमाथि प्रश्न, स्थापित नेपालका शक्तिमाथि प्रश्न गर्ने जो सवाल बनेको छ त्यो हामी बहुमतको शासनमा विश्वास गर्ने, तर बहुमत जनतालाई हामीले चाहिँ सेटिस्फाइड गर्न नसक्ने, सन्तुष्ट गर्न नसक्ने, उनीहरूलाई भरोसायोग्य हाम्रो शासन डेलिभरी गरेको छौँ भन्ने भन्न नसक्ने जो अवस्था छ।
विश्वास दिलाउन नसक्ने।
त्यसै कारणले त अस्तिको सरकारले भर्खरै जनतामा छाउँदै गएको जो निराशा छ त्यसलाई आशामा बदल्नका लागि पनि हामी काम गर्छौँ भनेर एउटा एग्रिमेन्ट गरेको छ काङ्ग्रेस एमालेको सरकारले। यद्यपि त्यो बामे सरकार छ, त्यसले काम गर्न सकेका छैन, तर कमिटमेन्ट त्यो छ नि। आजको समस्याको एउटै विषय भनेको मान्छेमा आशा जगाउने, त्यो आशा जगाउने भनेको आफ्ना तर्फबाट योगदान दिने, आफूले पनि त योगदान दिनु पऱ्यो नि त। प्रश्न सबैलाई थाहा भइसक्यो त। समाजमा अहिले जानकारी नभएको विषय धेरै कम छ। मिडिया, सोसल मिडिया, नेटवर्क, सङ्घ संस्था, इन्डिभिजुअल सबैको माध्यमले समस्या पनि थाहा छ र धेरै थोरै त्यसको समाधान पनि थाहा छ। तर समाधानलाई एक्जिक्युट गर्ने, कार्यान्वयन गर्ने सवाल चाहिँ समाजको अत्यन्तै चुनौती बनेको छ। त्यो चुनौतीलाई जसले क्रस गर्छ, जसले त्यसलाई मिट गर्छ, त्यसलाई अवसरका रूपमा जसले परिणत गर्छ, त्यही नेता हो, त्यही पार्टी बलियो हुन्छ र त्यसैले शासन गर्छ।
अब यहाँको तयारी चाहिँ के छ त? अब आगामी दिनमा यहाँ कसरी अगाडि बढ्नुहुन्छ अथवा यहाँले चाहिँ नेपालको राजनीतिमा आफ्नो भविष्य कहाँसम्म देख्नु भएको छ, के हुँदैछ?
इन्डिभिजुअल भने त गौण हो। व्यक्ति भनेको कुनै देशका लागि, कुनै शासन प्रणालीका लागि साँच्चै भन्ने हो भने गौण नै हो, थोरै हो। तर त्यो थोरैभित्रै पनि लिडिङ गर्ने पर्सनालिटीमा पनि धेरै थोरै भर पर्ने भएका कारणले आजसम्मका कहिलेकाहीँ लाग्छ कि आफूले चाहिँ यति गाली खान नहुने व्यवस्था बनाउनु पाएको हुन्थ्यो, अथवा आफूले गल्ती त कहिलेकाहीँ हिँड्दा हिँड्दै होला, कम गल्ती गर्न पाए हुन्थ्यो भन्ने फिलोसफीबाट गाइडेड भएको कारणले जनताको सेटिस्फ्याक्सन, जनताको सन्तुष्टिलाई राज्य शासन व्यवस्थाको एउटा चाहिँ मापनको पारामिटर बनाउनुपर्छ कि जनताले कति सन्तुष्टि शासन सत्ताबाट प्राप्त गरेका छन्, जनता कुनै राजनीतिक दलबाट कति सन्तुष्ट छन् भन्ने आधारले मात्रै राजनीति अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताका लागि लडेको एकजना व्यक्ति भएका कारणले, त्यसमा विश्वास गर्ने भएका कारणले नेपाली काङ्ग्रेसको राजनीतिबाट स्वाभाविक रूपले यो यसको चाहिँ मैले अगाडि तपाईँलाई भने एसएलसी पास हुने बेला का चाहिँ नेविसङ्घको नेपाली काङ्ग्रेस जिन्दाबाद फलानु मुर्दाबाद भनेर अगाडि बढ्दै गर्दाखेरि धेरै चेतना धेरै जानकारी नहुँदा नहुँदै पनि त्यति बेला एउटा कन्सेप्ट बन्थ्यो कि यो देशको कार्यकारी प्रमुख बनेर देशलाई गभर्न गर्न पाए, जनतालाई अत्यधिक सन्तुष्टि प्राप्त हुने राज्य व्यवस्था सञ्चालन गर्न पायो भने धेरै केही हुन्थ्यो कि भन्ने सोच त्यति बेलाको कम बुझेको दिमागले राखेको सोच आज चाहिँ झाँगिएर ठुलो भएको छ, फराकिलो भएको छ। देश बुझिएको छ, माटो बुझिएको छ, देश विदेश बुझिएको छ, समाज बुझिएको छ र समाजमा आएको पछिल्लो पटकको परिवर्तन, चेतनामा आएको रहर र तपाईँ हामी र अझ त्योभन्दा पछाडिको पुस्तामा अहिले त अल्फा बिटातिर कता बिटातिर पुगिसक्यो भन्दै थियो अस्ति 25देखि, त्यो जेनेरेसनको लिडर बन्नका लागि मैले त्यो हैसियत प्रदान मलाई त्यो प्राप्त भयो भनेपछि मैले त्यही अनुसारको शासन व्यवस्था मैले चाहिँ अगाडि बढाउँथेँ कि भन्ने चिन्ता त स्वाभाविक हो नि।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, महाधिवेशनको लागि यहाँको तयारी के छ, यहाँ कसरी अगाडि बढ्नुहुन्छ महाधिवेशनमा?
अब हाम्रो पुस्ता नेपाली काङ्ग्रेसको लिडरसिपका लागि तयार भएको छ, मैले यति भने। त्यो लिडरसिप लिनका लागि योग्यता निर्माण गर्ने क्रममा छौँ, त्यो मापदण्ड बनाउने क्रममा छौँ। एउटा पार्टीको नेता बन्नका लागि 45-46 सयभन्दा बढी प्रतिनिधिको मन जित्नुपर्ने हुन्छ। तिनीहरूलाई के लाग्नु पर्यो कि यसले मेरो देश पनि बचाउँछ, यो नेता भयो भने यसले मेरो पार्टी पनि बचाउँछ, अनि इन्डिभिजुअल मेरा पनि केही इन्ट्रेस्ट यसले फुलफिल गर्छ, मेरो लागि पनि गर्छ भन्ने तिनवटा स्वार्थहरू पूर्ति नहुने देख्यो भने त कसैले सहयोग गर्दैनन्। त्यो आशा र विश्वास जगाउने एउटा बाटोमा लागेको छु। भर्खरै यो 18 महिनामा करिब 72 जिल्लाको पोलिटिकल क्याम्पेनिङ, पोलिटिकल डिस्कस, अन्तर्क्रिया साथीहरू सबका माझमा, जनताका माझमा त्यो गरेर काठमाडौँ फर्किएको छु। मैले यहाँलाई यति भन्न सक्छु कि नेपाली काङ्ग्रेसको लिडरसिपका लागि योग्यता थप अझ साथीहरूसँग छलफल गर्ने र योग्यता निर्माण गर्ने क्रममा छु। र मैले आजभन्दा 2 वर्ष अगाडिदेखि नै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा तत्कालका लागि महामन्त्रीको उम्मेदवार बनेर महामन्त्रीको पोजिसनमा दावा गर्ने, महामन्त्री बन्ने, त्यस पछाडि कालान्तरमा मेरो आजभन्दा 15 वर्षको, आज तपाईँलाई मैले नयाँ कुरा भन्छु, 15 वर्ष अगाडि मेरो साथीहरू एक दुईजना भाइहरू हामी 18-20 जना बसेर एउटा प्लानिङ गरेका थियौँ। नैनसिंह महरको पोलिटिकल कहाँसम्म जाने त भन्दाखेरि मैले एउटालाई आधार बनाएको छु। 2093 सालभित्रै नेपाली काङ्ग्रेसको पार्टी सभापति र संसदीय दलको नेतामा कम्पिट गर्ने
यहाँको योजना त्यो छ।
एउटा योजना। त्यो भनेको मैले मेरो पोलिटिकल लाइफको रिटायरमेन्ट दुईटा आधार बनाएको छु। वृद्धभत्ता खाने उमेर 68 वा एभरेज उमेर 73, दुईटाको बिचमा राजनीतिबाट रिटायर हुनुपर्छ, लजिकल इन्ड गर्नुपर्छ।
तपाईँले त्यो भन्दै गर्दाखेरि अब 15औं महाधिवेशनमा यहाँले महामन्त्रीमा दाबी गर्छु, उम्मेदवारी दिन्छु भनेर यहाँले भन्दै गर्दा पार्टीले यहाँलाई विश्वास गर्ला अथवा कार्यकर्ताले यहाँलाई सपोर्ट गर्ला कि अहिलेसम्म यो जुन 72वटा जिल्लामा यहाँले पुगेर आए भन्नुभयो, त्यहाँको माहौल कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ?
मैले एउटा कुरा उठाएको छु, त्यसमा अपार मैले स्नेह, सद्भाव र समर्थन पाएको छु। 14औं महाधिवेशनमा मैले 2-3 14वटा एजेन्डा मैले अगाडि सारेको थिएँ। दुईटा प्रमुख अत्यन्तै बलशाली एजेन्डा थिए। एउटा भनेको निःशुल्क शिक्षा स्वास्थ्यसँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलता सहितको रोजगार। म फेरि भन्छु, निःशुल्क शिक्षा स्वास्थ्यसँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलता सहितको रोजगार, जनताको अधिकार, नेपाली काङ्ग्रेसको सरकार भन्ने मैले एउटा एजेन्डा स्थापित गरेका थिएँ 14 मध्येको, अरू पनि थुप्रै थिए। अर्को भनेको नेपाली काङ्ग्रेसमा गुटगत प्रवृत्तिले नेपाली काङ्ग्रेस समस्या भयो, काङ्ग्रेस पार्टी बलियो हुन सकेन भन्ने सबैले आज आम प्रश्न टोलदेखि केन्द्रसम्म छ, तर त्यसको उपाय कसैले नखोज्ने। अनि मैले के भने कि त्यसो हो भने अब नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारीका क्रममा टोलदेखि हामी 8-10 वटा ठाउँमा चुनाव गरेर केन्द्रसम्म पुग्छौँ। त्यो निर्वाचनमा हामीले चाहिँ इन्डिभिजुअल चुनाव लड्ने, फलानाको समूह फलानाको समूह भनेर विकेन्द्रित भएर समूहमा स्लिप बाँडेर चुनाव लड्ने प्रवृत्तिलाई, त्यो प्रावधानलाई खारिज गर्ने, एउटा कोड अफ कन्डक्ट निर्माण गरौँ, एउटा आचार संहिता निर्माण गरौँ र व्यक्तिगत रूपमा प्रनिशा लक्ष्मी अधिकारीजी पनि सक्रिय सदस्यताको मापदण्ड 10 वर्ष पुग्यो भने नेपाली काङ्ग्रेसको महामन्त्री सभापतिका लागि उहाँ पनि लड्न पाउनुहुन्छ।
उम्मेदवार दिन सक्नुहुन्छ भन्ने खालको प्रावधान
तर टिमका आधारमा कसैको कुर्ताको फेस समातेर बैतरणी तर्ने जो अभ्यास छ त्यो अभ्यासले के भयो कि अब टोलमा पनि तपाईँ ग्रुपिजम गर्नुहुन्छ, वडामा पनि ग्रुपिजम गर्नुहुन्छ, पालिकामा ग्रुपिजम गर्नुहुन्छ, प्रदेशको कमिटीमा गर्नुहुन्छ, क्षेत्रको सङ्घीय क्षेत्रमा गर्नुहुन्छ, जिल्लामा गर्नुहुन्छ, अनि प्रोभिन्समा गर्नुहुन्छ र केन्द्रमा पनि गरिसकेपछि 8-9 ठाउँमा लडेर भिडेर आएको मान्छेबाट केन्द्रको त्यो नेताले त्यसपछि चाहिँ निष्पक्ष सबै मेरा हुन्, बराबर हुन् भनेर भन्न सक्दैन।
गर्ने।
त्यसकारण इन्डिभिजुअल चुनाव लड्नुपर्ने हो।
यो ग्रुपिजमलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा।
यसलाई यो आधारमा चाहिँ नेपाली काङ्ग्रेसको म जति ठाउँमा गएको छु यसलाई एकदम एक्सेप्ट गरिरहेका छन्, यसलाई स्वीकार गरेको अवस्था छ। अनि मात्रै पार्टी बलियो हुन्छ र पार्टी सरकारमा स्थापित हुन्छ, बहुमतको सरकार निर्माण गर्न सक्छ। त्यो पार्टीको बहुमतको जो सरकार छ त्यसले चाहिँ हामीले आजसम्म केही बाँकी रहेका कामहरू पुरा गर्ने र विश्वसँग मैले भने इच्छा त आफ्ना आफ्ना बढी छन्, अब विकसित देशहरू मङ्गल ग्रहमा जाने प्रयासमा छन् भनिसकेपछि नेपाललाई पनि कम्तीमा विश्वसँग प्रतिस्पर्धी नेपाली बनाउने जो योजना छ त्यसलाई सफल पार्ने।
तपाईँलाई मैले फेरि पनि त्यही अगाडिकै प्रश्नलाई दोहोऱ्याएँ। तपाईँले जुन महामन्त्रीमा दावेदारी दिन्छु अथवा उम्मेदवार हुन्छु भन्दै गर्दाखेरि तपाईँले 72 जिल्ला घुमेर आउनुभयो। 72 जिल्लाका कार्यकर्ताको सुझाव अथवा सल्लाह चाहिँ के छ यहाँलाई? यो पार्टीले टिकट दिँदै गर्दा अथवा तपाईँलाई उम्मेदवार बनाउँदै गर्दाखेरि तपाईँ उठ्दै गर्दा चुनाव जित्ने सम्भावना कतिको छ? महामन्त्री भोलिका दिनमा तपाईँलाई हामीले देख्ने सम्भावना कतिको छ?
हाई स्कुल लेभलबाट आधा दर्जनभन्दा बढी ठाउँको लिडरसिप निर्वाचनका माध्यमले नै प्राप्त गरेका कारणले, नेप्सेको केन्द्रीय अध्यक्ष पनि निर्वाचनबाटै भएका कारणले सङ्गठनको सवालमा 77 जिल्लामै साथीभाइहरूसँग चाहिँ एक खाले चाहिँ सम्बन्ध गाढा स्थापित भएका कारणले र राजनीतिभित्रका, शिक्षाभित्रका, विकासका, प्रविधिका, समाज सुधारका अथवा लोकतान्त्रिक गणतन्त्रका केही एजेन्डाहरूमा स्पष्ट भिजन भएका कारणले समृद्ध नेपाल बनाउनका लागि के के गर्नुपर्छ भन्नका लागि नैतिकताको राजनीतिको कसीमा आजसम्म त्यो बन्धनमा बाँधिएका कारणले र आजसम्म अवसर प्राप्त गर्नबाट पनि वञ्चित भएको र नैतिक चरित्र पनि नबिगारेको, भनौँ पारदर्शी टाइपले आफ्नो जीवन पद्धतिलाई ट्रान्सप्यारेन्ट राखेका कारणले प्रयोग नभएको, एक्सपेरिमेन्ट नभएको। अहिले तल सामान्यतया तलका साथीहरूको 72 जिल्लाकै साथीहरूको सामान्य के देख्छु कि मैले सिनियर नेता जस्तै पार्टी सभापति, प्रधानमन्त्री, राष्ट्रपति मात्रै पो बन्न पाएनन्, नभए साथीहरू त कोही 5 वर्ष, कोही 10 वर्ष, कोही 15 वर्ष, कोही 30 वर्ष बनेका बनेका छन्। तर यिनीहरूले संसदले बनाएको कानुनले र यिनीहरूले चलाएको सरकारले बनाएको देश हेर्ने हो भने पनि तपाईँले प्रश्न गरे जस्तै प्रश्नै प्रश्नको देश भयो। धेरै धेरै प्रभावकारिताका साथ अगाडि बढाउन सकेन, विश्व जगतसँग नेपाललाई जुझ्न सक्ने बनाउन सकिएन। अनि काङ्ग्रेस स्वयं पनि, काङ्ग्रेसमा पनि 5 वर्ष केन्द्रीय सदस्य भयो, 10 वर्ष भयो अथवा 15 वर्ष 20 वर्ष जति काम गर्यो, त्यसले चलाएको काङ्ग्रेस पनि एक्लै चुनाव लड्न नसक्ने भएर थला थला पडेर गठबन्धन गरेर मात्रै चुनाव लड्ने जुन अवस्था आयो, यो त यिनीहरूका कारणले आएको हो नि, हिजो अवसर पाएका मान्छेहरूका कारणले आएको हो नि। त्यस कारणले यिनीहरूलाई चाहिँ शासनमा राखेर नयाँ मान्छे जो प्रयोग नभएका मान्छेलाई फेरि बाहिर राख्नुपर्छ भन्ने जरुरी छैन। जसले अवसरबाट वञ्चित भएका छन्, न्यायोचित अवसरको वितरणमा प्रक्रियाबाट जसलाई बाहिर राखिएको छ, उनीहरूलाई पार्टीको लिडरसिपमा, नेतृत्वमा ल्याएर चाहिँ नेपाली काङ्ग्रेसलाई अब्बल पार्टी बनाउने, नैतिक धरातल भएको पार्टी बनाउने र न्यायोचित निर्णय गर्न सक्ने क्षमता भएको पार्टी बनाउने भन्ने योजनामा साथीहरूको सबैको एकाकार देख्छु मैले।
जस्तो तपाईँले भन्नुभयो अगाडि एक्सपेरिमेन्ट भइसकेका व्यक्तिहरूलाई फेरि पनि दोहोऱ्याउनुभन्दा नयाँ व्यक्तिलाई दियो भने केही होला भनेर, यहाँले अब नेतृत्व गर्छु भन्दै गर्दाखेरि, यो आँट गर्दै गर्दाखेरि लामो समयको राजनीतिक यात्राले पनि यहाँलाई साथ दिइराखेको होला। अब तपाईँले चाहिँ परिवर्तन गर्नुहुन्छ भन्नका लागि विश्वास गर्ने आधार के छन्?
परिवर्तन गर्नका लागि भनेको एउटा चाहिँ कमिटमेन्ट नै हो। सबभन्दा पहिले मान्छेको दृढ इच्छा शक्ति नै हो।
अब अहिलेसम्म त्यो एक्सपेरिमेन्टबाट पार हुनेका लागि मैले अपर्च्युनिटी प्राप्त गरेन, म खाली नै छु, धेरै अवसर भएनन्। तर नेपाल विद्यार्थी सङ्घको लिडरसिप हुँदै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले उठाएका एजेन्डाहरू धेरै थोरै कार्यान्वयन भएका छन्।
फेरि अर्को आरोप पनि लाग्छ नि, निर्वाचन गराउन सक्नु भएन त्यो कारणले राजीनामा दिएर चाहिँ पन्छिनु भयो भन्ने एउटा आरोप पनि यहाँलाई लाग्छ नि।
मैले नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका सन्दर्भमा आधाभन्दा बढी मैले महाधिवेशनको प्रक्रियामा जिल्ला कमिटी, क्याम्पस कमिटी मैले सम्पन्न गरेको थिएँ। तर पार्टीभित्रको ठुलो ग्रुपिजम र नेताहरूले आफ्नो अनुकूलको नेतृत्व स्थापित गराउने सन्दर्भमा मलाई महाधिवेशन गर्न दिएनन्। म पार्टीको केन्द्रीय समितिको एकल यस्तो मान्छे थिएँ जब मैले चाहिँ कसैले कुनै गुटले पनि महाधिवेशन गराउने अवस्था सिर्जना नगरिसकेपछि मैले अन टाइममा कसैको जस्तै 4 वर्ष, 6 वर्ष, 8 वर्ष होइन कि 2 वर्ष 5 महिनामा मैले राजीनामा दिएर तपाईँहरू आफ्नो अन टाइममा तपाईँ आफ्नो काम गर्नुहोस्।
आफ्नो कार्यकाल सकेर राजीनामा दिनुभयो।
र जुन कुरा मेरो त्यो कुरा आज पनि भेरिफाई भएको छ। आज पनि नेपाल विद्यार्थी सङ्घ जस्तो सङ्गठन आज पनि कुन गतिमा, कुन भ्वाङमा, कुन खाल्टोमा पर्दैछ थाहा छैन। महाधिवेशन अधिवेशनको कुनै प्रोसेस छैन, पार्टीको सङ्गठनलाई ठिक ठाउँमा राख्न सकेका छैनौँ। आज सबैको प्रश्न चिन्ह बनेको छ नेपाल विद्यार्थी सङ्घ। यसको दोष नेपाल विद्यार्थी सङ्घमा काम गर्ने युवाहरूलाई होइन। पार्टी जब आफ्ना अनुकूलको नेतृत्व आफूले भनेअनुसारको आफ्नो वरिपरि घुमाउने इच्छा गर्छन्, त्यो नगर्ने यदि गर्न नचाह्यो भनेपछि त्यसपछि त्यसलाई बुमऱ्याङमा पार्नका लागि पार्टीले, मेरो मात्रै होइन, पार्टीले हिजोको पार्टी नेपाल विद्यार्थी सङ्घको स्थापना बेलादेखि नै उसो त महाधिवेशन गर्ने मौका त 5-6 जनाले मात्रै पाएका छन्, अरूले 18-19 जना भए नेपाल विद्यार्थी सङ्घका अध्यक्षहरू, अब अरूले पाउनै सकेका छैनन्। अक्सर महाधिवेशन गराउने पनि तदर्थबाट आएका, निर्वाचितबाट आएका होइनन् कि तदर्थ कमिटीबाट आएका साथीहरूले, त्यो अग्रजहरूले महाधिवेशन गराउनु पाए। तर जे भए पनि पार्टीको कोअर्डिनेसन भएन भने आज पनि बाँकी छ। अब चैतभित्रै महाधिवेशन गर्ने भने आज सबै भारतीय संस्थाको अब पार्टी यदि जागरुक भएन र पार्टीको मेन लिडरसिप अथवा पार्टीको निर्णायक भूमिकामा रहेका पदाधिकारीहरू यदि सहयोगी भएनन् भने अब पनि महाधिवेशन चाहिँ गाह्रो हुन्छ।
यहाँले भन्दै गर्दाखेरि पार्टीको नेतृत्व गरिरहेका व्यक्तिको असहयोगका कारण चाहिँ भातृ सङ्घ संस्थाहरू चाहिँ अहिले विचलित भएको अथवा लथालिङ्ग भएको अवस्था हो।
स्वाभाविक रूपले तपाईँले देखिराख्नु भएको छ नि, यो अहिले होइन त, यो चाहिँ गिरिजाबाबुको बेलादेखि नै हो, रेगुलर भइरहेछ। रेगुलर पार्टीको पदाधिकारी, पार्टीको निर्णय प्रक्रियामा प्रभाव पार्ने व्यक्तिहरू आफू अनुकूलका मानिसहरू स्थापित गर्न चाहन्छन्, हुर्काउन चाहन्छन्। आफ्नो भनाइभन्दा थोरै असहमत राख्यो, लोकतन्त्र थोरै असहमति राख्यो भने त्यसलाई चाहिँ फेरि बाइकट गरेर नेप्सेसङ्घ मात्रै होइन, समग्र भारतीय संस्थाको अवस्था यस्तै हो।
स्वार्थ अनुकूल लान खोज्छन्। पार्टी नेतृत्व गर्नेले चाहिँ आफ्नो स्वार्थ अनुकूल यो भातृ सङ्गठनहरूलाई घुमाउन खोज्दा अहिलेको अवस्था सृजना भएको।
त्यो देखिरहेको छ नि, त्यो त प्रमाणित भएको छ।
जस्तो अगाडि यहाँले के कारणले चाहिँ मलाई विश्वास गर्ने आधार छ नि त भनेर भन्दै हुनुहुन्थ्यो, महामन्त्रीमा उम्मेदवारी दिँदै गर्दाखेरि पार्टीका कार्यकर्ताले चाहिँ के कारणले विश्वास गर्छन् त यहाँलाई?
नेपाली राजनीतिमा सबैभन्दा मैले यहाँलाई के भने कि प्रश्न राख्न निर्माण हुने, प्रश्नले घेरिने जब नैतिक चरित्र बन्छ त त्यो आधार विहीन हुन्छ। कम्तीमा नैतिक प्रश्न उभिने मेरो जीवन पद्धति छैन, पहिलो मेरो आधार त्यही हो। सबै किसिमले, कुनै पनि किसिमले लोकतान्त्रिक पद्धतिका प्रतिको मेरो प्रतिबद्धताका लागि, मैले लोकतान्त्रिक पद्धतिमा आएका बेला, समस्यामा आएका बेला सङ्घर्ष गर्नका लागि, यसलाई निष्कलङ्क बनाउनका लागि, पार्टीको सङ्गठन निर्माण गर्नका लागि मैले आजसम्म जति आफू जति म जितेको छु, जहाँ जहाँ म पुगेको छु, सबै चुनावी प्रतिस्पर्धाबाट मात्रै म स्थापित भएको छु। नेपाल विद्यार्थी सङ्घको अध्यक्षको बेला मैले भने ओपन युनिभर्सिटी रेगुलर विद्यार्थी क्लास जान नपाएर डिग्री छुटेको थियो, ओपन युनिभर्सिटी विद्यार्थीलाई सर्टिफिकेट धितो राखेर लोन लिने व्यवस्थाको कुरा, अनि सँगसँगै मैले भने विश्वविद्यालयमा प्रतिस्पर्धाका आधारमा, मेरिटोक्रेसीका आधारमा पदाधिकारीको नियुक्तिदेखि लिएर थुप्रै विषयहरू, दर्जनौँ विषयहरूमा हामीले चाहिँ केही राष्ट्रियताका एजेन्डाहरू थुप्रै विषयमा हामीले केही कन्ट्रिब्युसन गरेका छौँ। र त्यो आधार हिजो जुन नेपाल विद्यार्थी सङ्घको जित्ने आधार थियो, आज पनि त्यो आधार कायम छ।
यी यावत कुराहरूले गर्दाखेरि चाहिँ महामन्त्रीको लागि म
ती साथीहरू, यहाँलाई अर्को इन्ट्रेस्टिङ कुरा, 3700 कति मान्छेले भोट हाले साथीहरूले, कसैले यता हाले कसैले उता हाले, र ती साथीहरू अहिले चाहिँ पोलिटिक्सको मेन चुरोमा अहिले आउँदैछन्। हरेक क्षेत्र क्षेत्रबाट उहाँहरूको चाहिँ आगमन फेरि महाधिवेशन प्रतिनिधिका रूपमा हुँदैछ। त्यो युवाको आकर्षण, त्यति बेलाको जुन क्रेज थियो, जुन साथीहरूको मेराप्रतिको विश्वास थियो, त्यो विश्वास कायमै छ। र अरू थप अग्रजहरूले यो विश्वसनीय एउटा व्यक्तित्व छ, यसले चाहिँ खालि युवाका मात्रै कुरा गर्दैन कि पार्टीभित्रका हरेक पुस्तालाई समावेश गरेर उनीहरूको सहभागिता अनुसार नेपाली काङ्ग्रेसलाई एउटा बलियो पार्टीका रूपमा स्थापित गर्न चाहन्छ। यो चाहिँ युवाको पनि पार्टी हो, यो वयस्कको पनि पार्टी हो, यो सिनियरहरूको पनि पार्टी हो। 96 वर्षभन्दा अगाडिका पनि मान्छे हाम्रो पार्टीमा छन्, टिन एजका पनि साथीहरू छन्। सबैलाई मिलाएर लैजान सक्ने एउटा धारणा नबनाइकन नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन। त्यसको मेन त्यसको चाहिँ जो त्यो यो एजेन्डा छ, जो यसको जो एउटा मुद्दा छ, यो मुद्दा बनाएर जाने व्यक्ति पनि फलानु भएका कारणले सहयोग गर्नुपर्छ भन्ने केही आधारहरू छन्। अब अरू आधारहरू तपाईँलाई 6 महिनापछि चाहिँ मैले ठ्याक्कै ठोस रूपमा 1 2 3 4 5 एकदम तपाईँलाई सब प्रमाण चाहिँ मैले दिन्छु।
त्यो आधार अनुसार चाहिँ यहाँले काम पनि गर्नुहुन्छ भन्ने विश्वासका साथ कार्यकर्ताले साथ सहयोग दिन्छन् भन्ने यहाँले विश्वास दिनुभएको छ।
स्वाभाविक रूपले। मैले पहिलो कुरा मैले भने नि, मैले माटो चिनेको छु क्या। मैले काठमाडौँमा म सम्भ्रान्त परिवारको होइन, सम्भ्रान्त हुनु गलत होइन भनेको होइन मैले, तर तपाईँ काठमाडौँको लेन्सले, तपाईँ विराटनगरको लेन्सले, तपाईँ अथवा डडेलधुराको लेन्सले, जम्मै एउटा ठाउँको लेन्सले सबै ठाउँको कुरा तपाईँ हेर्नु पाउनुहुन्न। केही वर्गीय सवाल पनि छन् पोलिटिक्सभित्र। हामी त्यो वर्गबाट यहाँ म्याराथन दौडेर आएका हौँ। केही व्यक्तिहरू एक ठाउँबाट चाहिँ केही पढेको आधारमा, केही जानकारी सूचना प्राप्त भएको आधारमा दिमाग बनाउँछन्। केही कुनै प्लानरहरू बोकेर कोही कन्सल्टेन्टको आधारमा चाहिँ आफ्नो भिजन तयार गर्छन्। तर हामी न कन्सल्टेन्सीलाई कम विश्वास गरेर आफै कन्सल्टेन्टका रूपमा त्यो परिस्थितिसँग जुधेर आएका कारणले यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको चाहिँ जति विकासको गतिमा भएको ढिलाइ, सबै कुराको प्रवृत्तिसँग आफू जुधेर आएको कारणले हामीलाई यो त्यो अनुभव बढी छ, त्यो एक्सपिरियन्स बढी भएका कारणले त्यो अनुभवले चाहिँ हामी त्यो कम्युनिटी जसका लागि पोलिटिक्सले सर्भ गर्नुपर्ने हो, सेवा गर्नुपर्ने हो, राजनीतिले जुन जुन विषयमा काम गर्नुपर्ने हो, त्यसको अनुभव हामीसँग छ। तपाईँ हामी जतिका गाउँबाट आएका मानिससँग त्यो छ, त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्नु सक्छौँ भन्ने आधार न हो।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी लगभग अन्तिममा आइसकेका छौँ। अब अन्त्यमा चाहिँ मैले के एउटा प्रश्न गर्न चाहेँ भने यहाँले यो लामो समयको यात्रा गर्दै गर्दा नेपालमा नेता भनेर यहाँले भन्न रुचाउने व्यक्ति चाहिँ को हुनुहुन्छ?
होइन, नेता त अब सबै नेता नै भए सामान्यतया। अब प्रिन्सिपली हाम्रो चाहिँ अब रोस्टर अनुसार पनि नेता नै भए, तर एउटा नेता जो साँच्चीकै जसले समाज, राजनीति सबैलाई सञ्चालन गर्छ, जोसँग दृढ सङ्कल्प छ, जो आत्मविश्वासी छ, जो निष्कलङ्क पनि छ, स्वेट मार्टिनले भने जस्तै कन्फिडेन्स र कन्टिन्युटी पनि छ। मतलब यो विषय अँगालेको र समाजलाई तत्कालीन समय अनुसार अगाडि बढाउन सक्ने, समाजभन्दा 10 टाइम्स अगाडि भएको नेता भने बीपी कोइराला हो। अहिले समाज अगाडि छ, लिडरसिप पछाडि भयो। अहिलेको समस्या के हो थाहा छ? अहिलेको समस्या भनेको समाजमा अपेक्षा पनि आए, जानकारी पनि भयो, समाज सूचनाले पनि एकदम सबै सुसूचित भयो, समाजसँग जानकारी भयो, ज्ञान भयो, समाज 10 टाइम्स अगाडि भयो, नेता 10 टाइम्स पछाडि भएको जस्तो भयो। बीपी कोइराला 10 टाइम्स समाजभन्दा अगाडि हुन्थ्यो जनता, त्यस कारणले उहाँले जनतालाई ड्राइभ गर्नुभएको।
बीपी कोइराला पछि नेपालमा नेताको जन्म भएको छैन यहाँको बुझाइमा।
म त्यसलाई त्यस्तो नेगेटिभ रूपले नलिउँ, तर ठ्याक्कै चाहिँ समाजभन्दा अगाडि, समाजभन्दा 10 टाइम्स अगाडि आफ्ना एजेन्डा, समाजको वस्तुस्थिति जानकारी भएको नेता चाहिँ बीपी कोइराला।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब प्रनिशा लक्ष्मी अधिकारीजीलाई धन्यवाद, प्राइम टेलिभिजनलाई धन्यवाद। यस्ता किसिमका अनौपचारिक यो चिया गफ अथवा कफी गफ, यस्ता गफहरूले अझ योभन्दा थोरै लामो भयो भने यसले चाहिँ मान्छेलाई चाहिँ आफ्ना केही कुरा राख्ने वातावरण सिर्जना हुन्छ र मान्छेका पर्दा पछाडि भएका विषयहरू चाहिँ यसले उजागर गर्छ र यसले समाजसँग, वर्गसँग जोड्ने काम गर्छ।
कुनै व्यक्ति जानकारी बिना मैले सक्छु कि सक्दैन, म कहाँ पुग्छु, मैले के सक्छु भन्ने जानकारी नभएर बसिरहेको व्यक्तिले यस्ता किसिमका मान्छेका चाहिँ बायोग्राफीहरू, मान्छेको जीवन दर्शनहरू, आफ्ना एक्सपेरिमेन्ट अनुभवहरूलाई यदि उजागर गर्यौँ भनेपछि यसले थप योगदान दिन्छ।
अनुभवहरूलाई चाहिँ हेऱ्यौँ भने।
अझ यो कार्यक्रमलाई चाहिँ थप यसलाई चाहिँ अझ प्रभावकारी बनाउनुहोस् र यसले समाजलाई योगदान दिन्छ भन्ने लाग्छ मलाई।
हजुर, यहाँले महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद र महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य शिक्षा विभाग प्रमुख नैनसिंह महरसँग। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।